सुरुको चुनावी अभियानदेखि नै म उहाँसँग जोडिएको र अहिले चाहिँ क्षेत्र नम्बर 3 मा चाहिँ उपसभापति भएर काम गरिरहेको छु। म पेसाले चाहिँ निर्माण व्यवसायी हुँ।
प्रत्यक्ष अप्रत्यक्ष सबै रूपमा वडा नै जवाफदाही हुन्छ, किनभने वडाले गरेको विकास हो, वडा अध्यक्षले गरेको एउटा प्लानिङ हो र हिजोको दिनमा के थियो थाहा छैन, आज त वडाको अभिभावक हो नि त।
चाहिँ ग्राभलिङसम्म नै गरिदिनु भयो भने पनि परैदेखि नै त्यहाँ जति छ बाटो त्यो बाटो चाहिँ गरिदिनु भयो भने हामीलाई धेरै ठुलो राहत हुन्थ्यो।
नेपालभरि चर्चामा छ नखुमा सबभन्दा बढी ड्यामेज भएको नखु हो भनेर भन्नाले नखुको डाँडामा जसको घर छ उहाँको पनि आफन्तले सोधे होला तपाईँको घरमा के भएको छ, होइन मेरो घरमा त केही भएन, तल्लो टोलमा भयो होला भन्नुहुन्छ होला।
नमस्कार, म ज्ञानु केसी हो, म छोरी पनि हो, यो गाउँको बुहारी पनि हो, तर गृहिणी हो।
कुरा त हामी पनि गफ गर्छौँ, काम गर्न सक्दैनौँ, त्यस्तै पनि होला। कतिपय गफ गर्न सजिलो हुन्छ, भन्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ, यो कुरा हामीले पनि बुझेका छौँ। तर यो पटक हामी यो व्यवस्थापन, यो खोला व्यवस्थापन भएन यदि भने हामीले यो साल बर्खा अहिले नैदेखि कुम्लो कुटुकोहरू बोकेर कहाँ जाने हो त्यो चाहिँ सोच्ने दिन आइसकेको छ।
यहाँ कस्तो भयो भन्नुहुन्छ भने तल्लो टोलमा पनि तपाईँको चाहिँ के अरे ग्रुप बन्यो, समिति छ, समितिले गरेन भनेर चाहिँ के अरे दुनियाँ प्रोपोगन्डा मचाइयो, 6वटा मिटिङ बस्यो वडा अध्यक्ष ल्याएर
भनेर यहाँहरू आइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। सुरुमा धन्यवाद टक्र्याउन चाहेँ। दोस्रो, आजसम्म धेरै काम गरेको छु जस्तो चाहिँ मलाई लाग्दैन, प्रयास गरेको छु, धेरै प्रयास गरेको छु, तर आउटकम कति आएको छ कति छैन यहाँहरू सबैलाई थाहा नै छ। राष्ट्रिय राजनीतिमा हामी कहाँ छौँ यहाँहरूलाई थाहा नै छ, कुन घेराबन्दीमा छौँ, के छ, कस्तो अवस्थामा छौँ होइन। मैले त्यसमा धेरै गइराख्नुपर्छ जस्तो लाग्दैन। म निर्वाचनमा जाँदै गर्दा यहाँहरूको घर गाउँ टोल बस्ती जाँदै गर्दा एउटा बाचा गरेको थिएँ, देशभरिको 76वटा जिल्लामा स्वास्थ्य बिमा आयो, तर ललितपुरले स्वास्थ्य बिमाको उपभोग गर्न पाएन, किन त भनेर मैले यो जसरी पनि मेरो कार्यकालभरिमा स्वास्थ्य बिमा ललितपुरमा प्रत्येक नागरिकको हकमा, प्रत्येक नागरिकको पहुँचमा पुर्याउने चाहिँ बाचा गरेको थिएँ। लगभग 1.5 वर्ष जति लाग्यो। स्वास्थ्य बिमाको बोर्डहरूसँग बस्यौँ, महानगरसँग पनि केही बेला बखत बस्यौँ, पाटन अस्पतालसँग बस्यौँ होइन, विभिन्न प्रयासहरू गऱ्यौँ। संसदमा पनि धेरै पटक स्वास्थ्य बिमाको बारेमा आवाज उठायौँ, समितिमा छलफल गऱ्यौँ। अन्तत स्वास्थ्य बिमा आएको लगभग 6 महिना जति भइसकेको छ अहिले। यहाँहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र सबैजनाले यो बिमा चाहिँ लिनुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु। देशभरि अहिलेसम्म स्वास्थ्य बिमाको पहुँच मात्र 26% छ, यानि कि 100 जनामा जम्मा 26 जनाले बिमा लिनुभएको छ। म अनुरोध गर्न चाहन्छु, ललितपुरमा स्वास्थ्य बिमा सबैभन्दा कान्छो होइन, ललितपुर चाहिँ स्वास्थ्य बिमाको कार्यक्रमको लागि सबैभन्दा कान्छो जिल्ला भए तापनि अब मेरो कार्यकालभरि चाहिँ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, बरु सहयोग गर्छु, सहजीकरण गर्छु। हाम्रा साथीहरू सबै खटिन तयार हुनुहुन्छ। यहाँ स्वास्थ्य बिमा दर्ता सहयोगी पनि हुनुहुन्छ वडामा, उहाँसँग समन्वय गर्नु, साथसाथै हाम्रो साथीहरूले पनि यहाँहरूलाई समन्वय गरिदिनुहुन्छ, सहजीकरण गरिदिनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, ललितपुरमा स्वास्थ्य बिमा कार्यक्रम सबैभन्दा कान्छो भए तापनि मेरो कार्यकालभरिमा अब 3 वर्षमा 80% पहुँच बनाउने मेरो लक्ष्य छ, यहाँहरूले साथ दिनुहोला भन्न चाहन्छु। यो किन त भन्नुहोला, किनभने स्वास्थ्य बिमा आफ्नो लागि मात्र होइन, अरूको लागि पनि तपाईँहरूले बिमित भइदिनुपर्छ होला। हामी अहिले यो अलिकति सहरी क्षेत्रमै बसोबास गर्छौँ, दक्षिण ललितपुर निकै विकट छ, यहाँहरूलाई थाहा नै छ होइन। दक्षिण ललितपुरमा यति विकट छ, त्यहाँ स्वास्थ्य पहुँचको अभाव छ र सबैजनाले बिमा लिन पनि सक्नुहुन्न। लिनेहरूले जसले लिनु भएको छैन उहाँहरू प्राइभेट हस्पिटलमा गएर महँगो महँगो उपचार गर्न सक्नुहुन्न। तपाईँ हामी मध्ये एक हातले सकौँला, तर स्वास्थ्य बिमा मार्फत सरकारले अहिले अब बिस्तारी बिमाको लिमिटेसन बढाउने भनिरहेको छ, तर अहिलेसम्ममा चाहिँ 1 लाख जुन प्रदान गरेको छ होइन, एक वर्षभरिमा एक परिवारलाई 1 लाख भनेको 5 जनालाई तपाईँहरूले 3500 तिर्दाखेरि 1 लाख रुपियाँको चाहिँ तपाईँहरूले उपचार खर्च पाउनुहुन्छ। यदि तपाईँ त्यो उपचार खर्च लिन जानु भएन भने पनि तपाईँले तिर्नु भएको 3500ले कोही बिरामी गरिब विपन्नले चाहिँ उपचार पाइरहेको हुन्छ। त्यो कारणले आफ्नो लागि मात्र नभएर एउटा आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर।
पनि बिमा लिइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। मैले पनि बिमा लिएको छु, मेरो परिवारको सबैले बिमा लिनुभएको छ। केही वर्ष अगाडि नै स्वास्थ्य बिमामा बिमित हुन मन थियो, तर स्वास्थ्य बिमा ललितपुरमा आइपुगेको थिएन। ललितपुरमा आए लगतै हामीले हाम्रो परिवारले स्वास्थ्य बिमा लिइसकेका छौँ। म आफै डाक्टर हो, मैले कतिपय केसमा आफ्नो परिवारलाई आफै जाँच गर्न सक्छु, उपचार गर्नलाई अस्पताल ध्याइराख्नु पनि पर्दैन चेकअप गर्नको लागि, तर पनि मैले बिमा लिएको छु। किनभने मैले तिरेको 3500ले कोही गरिब, कोही विपन्न, कोही पहुँच नभएका नागरिकले उपचार पाउँछन् कि भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सबैले कुनै पनि कन्डिसन नराखिकन स्वास्थ्य बिमामा आबद्ध भइदिनु होला। हामीले यो निर्वाचन क्षेत्र नम्बर 3 मा भएका 22वटा वडा जुन मेरा वडाहरू छन्, ती वडामा प्रत्येक वडामा हामी कम्तीमा 3-4 जना जति युवा साथीहरू हामी परिचालन गर्दैछौँ, जसले चाहिँ स्वास्थ्य बिमाको दर्ता सहयोगीसँग सहजीकरण गरेर समन्वय गरेर घर घरमा बिमा पुर्याउनको लागि मद्दत गर्नुहुनेछ। यहाँहरूको तर्फबाट पनि कोही इच्छुक हुनुहुन्छ भने प्लिज यो अभियानमा जोडिदिनु होला भनेर भनेर म अनुरोध गर्न चाहन्छु। रह्यो अब के के गर्यौँ भन्ने कुराहरू, अब आज छोटो कार्यक्रम भयो होइन, बिस्तारी अझै हामी यसलाई परिष्कृत बनाउँदै जानेछौँ। विशेष त मेरो जोड स्वास्थ्य बिमामा नै थियो। म निर्वाचित भए लगत्तै मैले हाम्रो निर्वाचन क्षेत्रमा पर्ने 22वटा वडाको स्वास्थ्य चौकीहरू भिजिट गरेँ। प्रत्येक स्वास्थ्य चौकी भिजिट गरेर त्यहाँ कतै औषधिको कमी, कतै एक्सरे मेसिनहरू आवश्यक परेको होइन, वडाले आफ्नै आफ्नै पहलमा राखिरहेको। हुन त स्वास्थ्य चौकीमा एक्सरे मेसिनै हुनुपर्छ भन्ने प्रावधानहरू छैनन्, तैपनि राख्न कोसिस भएको। कतै कतै एम्बुलेन्स छ, कतै एम्बुलेन्स छैन, कतै आफ्नै वडाले आफ्नै पहलमा ज्येष्ठ नागरिकहरूलाई औषधि दिइरहेको छ। त्यो एकदमै सराहनीय कामहरू भइरहेको छ। तर कतिपय ठाउँमा मैले ग्याप्सहरू एनालाइज गरेँ होइन, जस्तै वडा नम्बर 25ले आफ्नै पहलमा त्यहाँ डक्टरहरू राखिरहेको छ। केही वडाहरूले आफ्नै पहलमा हप्ताको एकपटक भए पनि स्त्री रोग विशेषज्ञ राख्नु भएको छ, बाल रोग विशेषज्ञ राख्नु भएको छ। भनेको मतलब जहाँ जहाँ डक्टरहरू हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ वडामा मैले स्वास्थ्य चौकीमा अलि बढी बिरामीहरू पुग्नु भएको देखेँ, तर अधिकांश स्वास्थ्य चौकीमा बिरामी जानु नै हुन्न रहेछ। किन जानुहुन्न भन्दाखेरि त्यहाँ डक्टर छैनन् भनेर जानुहुन्न रहेछ होइन। प्यारामेडिक्सको भरमा हेरिराख्नु भएको छ, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। प्यारामेडिक्सहरूले गर्न नसक्ने भने होइन, फेरि सिएमएले हेरिराख्नु भएको छ, एचएहरूले हेरिराख्नु भएको छ, नर्सहरूले गरिराख्नु भएको छ होइन, आफ्नो क्षमताभन्दा बढी गरिराख्नु भएको छ, तर त्यो पर्याप्त छैन। अहिलेको अवस्थामा साधारणतया पनि प्रत्येक स्वास्थ्य चौकीमा हामीले चाहिँ डक्टर राख्न सक्नुपर्छ, कम्तीमा एमबिबिएस पास गरेको डक्टर चाहिँ राख्न सक्नुपर्छ भन्ने अभियानको स्वरूपमा नै मैले यो आवाजहरू उठाइरहेको छु। अब हेरौँ के गर्न सकिन्छ। यो वडा नम्बर 22मा, निर्वाचन क्षेत्र नम्बर 3 को 22वटा वडामा चाहिँ कहीँबाट पहल गरेर एकचोटि नमुनाको रूपमा चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा डक्टर राखेर र त्यहाँको चाहिँ एक्सेस बढाइदिएर हेरौँ भनेर मेरो चाहिँ एउटा भिजन छ। यहाँहरूले साथ दिनुभयो भने त्यो पनि सम्भव गर्न सकिन्छ। यो किन आवश्यक छ भनेर म राख्न चाहन्छु। स्वास्थ्य चौकीमा किन डाक्टर आवश्यक छ र किन राख्ने? नगर अस्पतालहरूमा डाक्टर छँदैछन् नि त, अथवा भनौँ अहिले पनि नगर अस्पतालमा त्यति पर्याप्त डाक्टर त हुनुहुन्न, तर राख्ने किन त? नजिकै यत्रो ठुलो मेडिसिटी अस्पताल छ, तपाईँहरूले देख्नु भएको छ, नजिकै पाटन अस्पताल छ, थापाथली छ होइन, प्राइभेट हस्पिटलहरू सुमेरु भनौँ, यहाँ अल्का भनौँ होइन, थुप्रै अस्पताल छन् नि त यहाँ प्राइभेट अस्पताल। तैपनि मैले किन यति धेरै जोड चाहिँ स्वास्थ्य चौकीमा डाक्टर राख्ने, नगर अस्पतालमा डाक्टर राख्ने, उपकरणहरू राख्ने, सेवा थप्ने भन्ने किन जोड दिइरहेको छु भने हामीले सरकारी स्वास्थ्य संस्थाहरूलाई सबल, सुदृढ र जनताको पहुँचमा ल्याउन सक्यौँ भने मात्र हामीले चाहेको गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा सम्भव छ। र अर्को कुरा, यो पाटन अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल होइन, थापाथलीको प्रसुति अस्पतालहरूमा चाहिँ के हुन्छ भने देशैभरिबाट रिफर भएर बिरामीहरू आउनुहुन्छ। एकदमै अत्याधिक चाप हुन्छ। त्यो चाप यति धेरैसम्म हुन्छ कि उहाँहरूले आफ्नो अपरेसनको पालो कुर्नको लागि 6 महिना कुर्न पर्ने हुन्छ, 1 वर्ष कुर्न पर्ने हुन्छ। अब हामीले हाम्रो क्षेत्रमा, कम्तीमा हाम्रो क्षेत्रमा भएका स्वास्थ्य चौकीमा, नगर अस्पतालहरूमा पर्याप्त सेवा दिन सक्यौँ, डाक्टरहरू यहीँ राख्न सक्यौँ भने के हुन्छ त भन्दा हाम्रो क्षेत्रका बासिन्दाले हाम्रै क्षेत्रभित्रका स्वास्थ्य चौकीहरूमा उपचार पाउनुहुन्छ र ठुला ठुला अस्पतालहरू चाहिँ बाहिरबाट रिफर भएर आउने बिरामीको लागि खुला हुन्छ। उहाँहरूको पहुँचको लागि त्यो हामीले चाहिँ सहजीकरण हाम्रो दायित्वको हिसाबले चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसमा पनि मैले यहाँहरूको सहयोग चाहेँ। यहाँहरूको सहयोग कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले यो विषय विभिन्न ठाउँमा उठाउँछौँ, आवाज राख्छौँ। अब सरकारमा हामी छैनौँ, यहाँहरूलाई थाहा छ। तैपनि हामीले प्रतिपक्षको भूमिकाबाट रचनात्मक तरिकाले यो विषयहरू उठाउँछौँ, राख्छौँ। भोलि गएर हामी सरकारमै गएछौँ, सरकार हामीले हाँक्ने दिन पनि आएछ भने त्यो भिजन कसरी गर्न सक्छौँ भनेर हामीले खाकाहरू तयार पारिरहेका छौँ। अहिले त विभिन्न सङ्घ संस्थाहरू मार्फत र यहाँहरूको आफ्नो पहल मार्फत पनि हामी गर्न सक्छौँ भनेर भन्न चाहन्छु। अब हाम्रो यो क्षेत्रमा एकदमै समस्या, विशेष त एउटा सङ्घीय सांसदको भूमिका भनेको कानुन निर्माण गर्ने भूमिका हो। हामीहरूले चाहिँ राष्ट्रलाई हेरेर राष्ट्रहितमा कानुन बनाउने हो, विधेयकहरू बनाउने हो, त्यसमा संशोधन, आवश्यक संशोधनहरू गर्ने हो। तर त्यो भन्दै गर्दा हामी जनताबाट टाढा हुने भने होइन, जनतासँगै बसेर आम नागरिकहरूसँग प्रत्यक्ष उहाँहरूले को दैनिक जीवनमा, दैनिक आधारभूत आवश्यकतामा प्रभाव पर्नको किसिमका विषयहरू अध्ययन गरेर यहाँहरूकै सरसल्लाह सुझाव लिएर, स्टेक होल्डर्स विज्ञहरूसँग सल्लाह लिएर हामीले चाहिँ आवश्यक किसिमको समय अनुकूल र जनताको भलो हुने खालको चाहिँ हामीले कानुनहरू बनाउने हो। त्यो चाहिँ हाम्रो भूमिकामा पर्छ। साथसाथै एउटा सङ्घीय सांसदको भूमिका भनेको सङ्घीय सरकारलाई उत्तरदायी बनाउने, जवाफदेही बनाउने, उसले ल्याएका योजना, कार्ययोजना, बजेटहरू, कार्यक्रमहरूमा चाहिँ उसले काम गरोस्, सही तरिकाले गरोस्, कहीँ कमिसनको खेल नहोस्, भ्रष्टाचार नहोस्, लुप होल्सहरू नहोस्, होइन, गलत कामहरू नहोस् भनेर खबरदारी गर्ने भन्ने हाम्रो काम हुन्छ। अब यो कामहरू बाहेक यहाँहरूको अपेक्षा के छ भन्दाखेरि पुल बनाइदियोस्, बाटो बनाइदियोस्, पानी ल्याइदियोस्, घर घरमा धारामा पानी नआउँदाखेरि फोन गर्नुहुन्छ, टिप्पर घर अगाडि आएर बसिदिँदाखेरि यहाँ फोन आउँछ होइन, ल टिप्पर हटाइदिनु पर्यो सांसदज्यू भन्नुहुन्छ कतिले होइन, कतिले चाहिँ अस्पतालमा बिरामी हुनुहुन्छ, बिरामीको पालो अगाडि सारिदिनु पर्यो भनेर फोन गर्नुहुन्छ होइन। अब यो सबै भूमिका चाहिँ हुन त यसलाई मैले पोजिटिभली लिएको छु, सकारात्मक तरिकाले लिएको छु। यो अपेक्षा हो, यहाँहरूको अत्याधिक अपेक्षा छ। त्यो अपेक्षालाई कसरी पुरा गर्न सकिन्छ हामी होमवर्कै गरिरहेका छौँ, सकेसम्म प्रयास गरिराखेका छौँ। यहाँहरूले के स्पष्ट भइदिनु पर्यो भने घर, पानी, बिजुली, बत्ती, बाटो, सडक, यो सबै काम चाहिँ खासमा चाहिँ स्थानीय सरकारको काम हो। सँगसँगै प्रदेशबाट आउने बजेट योजना सम्बन्धित मन्त्रालयहरूले गर्नुपर्ने सहजीकरण, समन्वय र उनीहरूले दिनुपर्ने उत्तरदायित्व छँदैछ। यो स्थानीय सरकारलाई हामीले सबल बनाउन आवश्यक छ। यहाँहरू सबै कुराको लागि सङ्घीय सांसदमा आइदिँदाखेरि के हुन्छ, स्थानीय सरकारले गर्नुपर्ने कामबाट ऊ वञ्चित भइदिन्छ। उसले चाहिँ उसलाई कसैले माथिबाट भनिदिनु पर्ने, उसको अधिकारमाथि हस्तक्षेप गरे जस्तो हुने किसिमको कामहरू हुनसक्छ। तर म बुझ्छु यहाँहरूको अपेक्षा हो। यहाँहरूले के सोच्नुहुन्छ भने अब नयाँ पार्टी छ, नयाँ सांसद छन् होइन, नयाँ युवाहरू छन्, सबै काम यिनीहरूले गरिदिन्छन्, यिनीहरू इमान्दार छन्, नैतिक छन्, गरिदिन्छन्, गर्नुपर्छ, त्यसैले त भोट दिएको नि भन्ने एउटा अपेक्षा हुनसक्छ। वडाध्यक्षको काम पनि गरिदियोस् भन्ने जस्तो यहाँहरूको अपेक्षा छ, महानगरको काम पनि गरिदियोस् भन्ने अपेक्षा छ। त्यो हामीले कसरी लिएका छौँ भने अहिले वडादेखि सङ्घसम्म भएका हिजोका नेतृत्वहरूले गर्न नसकेका अथवा भनौँ यहाँहरूलाई उहाँहरूबाट एक्सपेक्टेसन भएन, उहाँहरूबाट काम हुँदैन भन्ने जस्तो महसुस भएर त यहाँहरू मसम्म आइपुग्नु भयो होइन। वडामा सानो एउटा काम गर्दाखेरि गर्नुपर्ने हुँदा पनि वडामा पटक पटक गइसकेर यहाँहरू चाहिँ प्रतिनिधि सभा सदस्यको सचिवालयमा आएर ल हजुर गरिदिनु पर्यो, हेरिदिनु पर्यो भन्ने सम्मको आउनु भनेको यो मैले सरकारी संयन्त्र, सरकारी निकायहरू निरीह भएको भनेर भन्छु, जिम्मेवार नभएको भनेर भन्छु। त्यो कारणले हामी अझै बढी जिम्मेवार भएर यसलाई कसरी भोलिको दिनमा वडाले गर्नुपर्ने काम वडामै नै सल्भ हुने, नगरमा गर्नुपर्ने काम नगरमै सल्भ हुने र सङ्घमा आउनुपर्ने काम मात्र सङ्घसम्म आउनुपर्ने वातावरण बनाउने चाहिँ एउटा सुसंस्कृत सभ्य एउटा सिस्टममा चलेको राज्य प्रणाली हुनसक्छ। त्यसको लागि पनि हामीले होमवर्क गर्न जरुरी छ। मैले यहाँहरूलाई त्यो समस्याहरू लिएर म कहाँ नआउनुहोस् भनेको होइन, आउनुहोस्, अनि त थाहा हुन्छ हामीलाई वडामा यो काम पनि भइरहेको रहेनछ भन्ने कुरा हामीलाई थाहा हुन्छ र हामीले वडालाई घचघच्याउन सक्छौँ, हामीले नगरलाई घचघच्याउन सक्छौँ, महानगरलाई भन्न सक्छौँ र यी आवाजहरू हामीले चाहिँ सम्बन्धित ठाउँमा पोलिसीगत हिसाबले राख्न सक्छौँ। टिप्पर।
टिप्परको विषय एकदमै प्रब्लमेटिक भएको मैले बुझेको छु। यहाँ नखु भैँसीपाटी सडक त बन्यो, तर त्यो सडक बनेको 2 वर्षमा भत्किने गरिकन त्यहाँ अनियन्त्रित तरिकाले टिप्परहरू अव्यवस्थित तरिकाले चलिरहेको हामीले देखेका छौँ। यसको लागि मैले प्रत्येकचोटि अब अहिलेसम्म यहाँ प्रमुख जिल्ला अधिकारी 2-3 जना चेन्ज भइसक्नु भएको छ, उहाँहरूसँग म महिनाको एकपटक बस्ने गरेको छु। प्रत्येक महिना। थाहा छैन मलाई अरू सांसदहरूले गर्नुहुन्छ या गर्नुहुन्न, तर म तपाईँहरूले जिताएर पठाउनु भएको एउटा जिम्मेवार सांसदको हैसियतले मैले आफूलाई जिम्मेवार ठानेर प्रमुख जिल्ला अधिकारीसँग म प्रत्येक महिनामा एकचोटि चाहिँ बस्ने गरेको छु। र उहाँहरूसँग के छ त अप्ठ्यारो, सुरक्षाको विषय हुनसक्छ, विकास निर्माणका विषयहरू हुनसक्छ, विपद व्यवस्थापनका विषयहरू हुनसक्छ, त्यो विषयमा म उहाँसँग नजिकमा रहेर छलफल गर्ने गरेको छु। र टिप्परको विषयमा म कुरा गर्दै थिएँ। यो नखु भैँसीपाटीबाट अनियन्त्रित रूपले चल्ने गरेको टिप्परलाई हामीले कम्प्लिटली बन्द गर्नुपर्छ र कोरिडोरको बाटोबाट मात्र चाहिँ टिप्पर चल्नुपर्छ भनेर हामीले अस्ति भर्खरै मात्रै 2 हप्ता अगाडि सिडिओ साहबकैमा बसेर सम्बन्धित ओडाहरू जस्तै 21, 22, 18 र 25 र गोदावरी 9 को ओडा अध्यक्षहरूको उपस्थितिमा हामीले चाहिँ निर्णय गरेका छौँ। र त्यसमा यहाँहरूले पनि अब सम्बन्धित प्रहरी कार्यालयमा ट्राफिक प्रहरीहरूलाई जानकारी दिनुहोला। त्यस्तो हुँदैछ भने कहीँ कतैले त्यहाँ भनौँ न अनैतिक ढङ्गले चलखेल भइरहेको छ, पैसा लेनदेन भइरहेको छ भने पनि यहाँहरूले प्रमाणसहित दिनुहोला। तत्कालै त्यस्तो काम गर्ने मान्छेलाई भनौँ न कर्मचारीलाई, प्रहरीलाई कसैले त्यस्तो गरिराख्नु भएको छ भने कारवाही हुन्छ भनेर मलाई प्रतिबद्धता दिनुभएको छ उहाँले। र यो जुन छ नि हाम्रो ललितपुरमा चाहिँ विभिन्न ठाउँमा अवैध तरिकाले क्रसर खानेहरू, ढुङ्गा खानेहरू, उद्योगहरू सञ्चालन भइरहेको विषय मैले संसदमा पनि उठाएको थिएँ, अख्तियारमा पनि परेको थियो। त्यसपछि हाम्रो गोदावरीको मेयर, उपमेयर सहित 14 जना जति निलम्बनमा पर्नु भएको थियो, पछि फेरि उहाँहरू फुक्का भएर आउनु भएको छ। यद्यपि अझै पनि यो अवैध तरिकाले चलिरहेका क्रसर उद्योगहरू, ढुङ्गा खानीहरू हामीले नियन्त्रणमा ल्याउन आवश्यक छ। यसको लागि पनि मैले सम्बन्धित निकायहरूसँग एकदमै काम गरिरहेको छु भन्न चाहन्छु। यो फर्सीडोलबाट आउने टिप्पर पनि त्यहाँ फर्सीडोलको चेकपोस्टमा चाहिँ कन्ट्रोल गर्नु होला भनेर भनेको छु। अर्को यता यो दक्षिणकालीको बाटो हुँदै आउने लाई पनि बल्खु हुँदै रिङ रोडबाट उता लैजानुहोस् भनेर हामीले भनिरहेका छौँ। यो काम चाहिँ स्थानीय सरकारको हो वास्तवमा भन्नुपर्ने हो भने। यो टिप्परहरू व्यवस्थापन गर्नुपर्ने, यातायातका विषयहरू, वातावरणीय प्रदूषणहरू होइन, यो सबै चाहिँ स्थानीय सरकारको विषय हो। मैले मेयर साहबसँग पनि बेला बखत यो विषयमा कुरा गरिरहेको छु। अब यहाँहरूले नै फेरि पनि त्यहाँ पनि घचघच्याउनु होला भनेर भन्न चाहन्छु। अर्को इँटा भट्टको विषय छ। हरिसिद्धिमा यता फर्सीडोलतिर होइन, बुङमतीभन्दा तल फर्सीडोल एरियातिर यो अन्य एकदमै प्रदूषणै हुने गरिकन इँटा भट्टहरू सञ्चालन भइरहेको, यता माथि भैँसीपाटीमा पनि त्यहाँ चलेका फ्याक्ट्रीहरूबाट निक्लेको धुवाले चाहिँ प्रत्येक दिन हाम्रो आम नागरिकहरूले लुगा धोएर सुकाउनु हुँदो रहेछ छतमा, पुरै कालो हुँदो रहेछ होइन, त्यो भुइँमै नै झर्ने गरिकन त्यो धुवाको मुस्लोको त्यो कन्डेन्स पार्टिकल्सहरू चाहिँ त्यहाँ बस्दो रहेछ। एकदमै त्यो प्रदूषित स्थिति छ। त्यसलाई पनि मैले एकदमै नजिकबाट वातावरणीयसँग सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको छु भन्न चाहन्छु। संसदमा उठाएको विषयहरू त यहाँले हेरि नै राख्नुभयो होला। मैले के भन्ने गरेको छु भने देशमा, हाम्रो देशमा जुनै पनि सहरलाई मेहनत गर्ने हो भने, लगानी गर्ने हो भने, सही तरिकाले अगाडि योजनाका साथ अगाडि बढाउने हो भने स्मार्ट सिटी बनाउन सकिन्छ। तर ललितपुर भनेको यस्तो जिल्ला हो जुन जिल्लालाई बिरलै अरू कुनै जिल्लालाई ललितपुर जस्तो सुन्दर सांस्कृतिक सहर बनाउन सकिन्छ होला। त्यसैले हामीले ललितपुरलाई चाहिँ एउटा सुन्दर हाम्रो मौलिकता झल्कने ऐतिहासिक मौलिक सांस्कृतिक महत्त्व बोकेको सांस्कृतिक सहरकै रूपमा विकास गर्नुपर्छ भनेर मैले भनि नै रहेको छु। र यसै अनुरूप मैले गत वर्ष यही सालको बजेटमा चाहिँ माग गरेको थिएँ, बजेट परेन, त्यसको लागि सांस्कृतिक सहरकै लागि सम्पूर्ण रूपमा एउटा डिपिआरै तयार गरौँ भनेर, त्यो परेन। यद्यपि अब मेयर साहबले पनि यसलाई नजिकबाट निहाल्नु नै हुन्छ होला, मेरो यसमा प्रयासै छ भनेर भन्न चाहन्छु।
यसपटक 81-82 को आर्थिक वर्षमा विभिन्न ठाउँमा चाहिँ बजेटहरू राम्रोसँग परेको छ, योजनाहरू परेको छ, जस्तै सडकहरूको लागि, पुलहरूको लागि, मन्दिरहरूको लागि पनि होइन। यो हाम्रो विभिन्न ठाउँमा अब मैले यहाँ टिपोट गरेँ भने लामो हुन्छ। लगभग प्रत्येक वडामा केही न केही बजेट परेको छ सङ्घको तर्फबाट, जबकि प्रत्येक वडामा पर्छ नै भन्ने ग्यारेन्टी हुँदैन, किनभने देशभरि हेर्न पर्ने हुन्छ र तपाईँहरूलाई थाहा नै छ हामीले लगेका योजनाहरू कतिको महत्त्वको साथ हेरिन्छ भनेर। तर पनि घचघच्याउने हो भने, ढोकामा ढकढक्याउने हो भने र जहाँबाट बजेट हालिन्छ त्यो ठाउँमा योजना शाखामै गएर कुरा गर्ने हो भने चाहिँ सकिँदो रहेछ है भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु। अहिले आर्थिक वर्ष सुरु भएको 6 महिना जति बितिसक्यो, तर बजेट परे पनि आधी पनि काम भएको छैन। मैले प्रत्येक मन्त्रालयमा 2 हप्ता जति अगाडि, 2-3 हप्ता भयो होला, मैले पत्र लेखेर मेरो क्षेत्रमा यो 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 ठाउँमा यो यो बजेट परेको छ, काम कति भयो, मलाई त्यसको चाहिँ विवरण दिनुहोस् भनेर मागेको थिएँ। त्यसको 7 दिनभित्र केही केही मन्त्रालयहरूले मलाई जवाफ दिनुभएको छ र जवाफमा एउटा पनि काम भएको जवाफ छैन। ठेक्का लगाउन खोजिरहेका छौँ, के अरे सम्झौताको प्रक्रियामा छौँ, के अरे त्यो बजेट एनालाइसिस गरिरहेछौँ भन्नाले डिपिआर बनाइरहेछौँ, यस्तो यस्तो कामको मात्रै गर्दैछौँ, गर्ने लागेका छौँ भन्ने किसिमका उत्तरहरू आयो। तर खुसीको कुरा के भने त्यो उत्तर आएको 3 दिनभित्र धेरै ठाउँमा ठेक्का लाग्यो र काम सुरु भयो। भनेको 6 महिनाभित्रमा हामीले यसरी प्रश्न सोध्ने हो भने, जवाफ माग्ने हो भने सम्बन्धित सरकारी निकायहरूलाई चाहिँ जवाफदेही उत्तरदायी बनाउन सकिँदो रहेछ। यो एक्जाम्पल चाहिँ मैले यहाँहरू समक्ष किन राखेँ भन्दा यहाँले पनि बुझ्न जरुरी छ। सूचनाको हक भनेको प्रत्येक नागरिकको हो। यहाँहरूले कानुनमा टेकेर सूचनाको हक माग्नुहुन्छ भने प्रत्येक नागरिकलाई सरकारी संयन्त्रहरूले सूचना दिन जरुरी छ र त्यो सूचना दिन जरुरी छ र त्यो सूचना दिएको जुन उनीहरूले सूचना दिन्छ नि त्यसले पनि उनीहरूलाई चाहिँ त्यो काम गर्न बाध्य बनाउँदो रहेछ। यहाँहरूले पनि उपभोग गर्नुहोला। जस्तै यहाँहरू कुनै महिला समूहमा हुनुहुन्छ, टोल सुधार समितिमा हुनुहुन्छ, हो त्यो समितिको तर्फबाट पनि सूचना माग गर्न सक्नुहुन्छ। आफ्नो ओडामा परेको, आफ्नो टोलमा परेको यो काम किन भएन भनेर सूचनाको हक माग्नुहोला। त्यो सूचनाको हक माग्नु भयो भने उनीहरूले 7 दिनभित्र यहाँहरूलाई उत्तर दिनुपर्छ। उत्तर दिएनन् भने त्यसमा टेकेर यहाँहरूले कानुनी लडाइँ लड्न सक्नुहुन्छ र सम्बन्धित निकाय, त्योभन्दा माथिल्लो निकायले उसलाई जिम्मेवार बनाएर क्षतिपूर्ति दिने सम्मको काम गर्न सकिन्छ। यहाँहरूलाई मैले थोरै यो जानकारी राखेँ। सडकहरूको विषयहरू भनिहालेँ होइन। अब यो यता मन्त्री क्वार्टरको विषय छ नि, यहाँ मन्त्री क्वार्टर बनाएको छ भैँसीपाटीमा हाम्रो क्षेत्रमा होइन, तर त्यो मन्त्री क्वार्टरको तीनतिर चाहिँ ठुला ठुला सडकहरू छन्। पश्चिमपट्टि 11 मिटरको सडक बनाउन त भन्दाखेरि पनि 5 मिटरमा खुम्च्याउन खोजेको राज्य छ। यसको लागि मैले संसदमा विषय उठाएको छु, संसदीय समितिमा हरूमा राखेको छु र त्यहाँ थोरै निर्णय पनि भएको छ। त्यहाँबाट सम्बन्धित मन्त्रालयले निर्देशन पनि गएको छ, तर काम भएन। यसलाई मैले निरन्तर खबरदारी गरिरहेको छु र त्यहाँ म वडा नम्बर 18 र 25 वासीलाई म धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले एकदमै बलियोको साथ त्यो विषय उठान गर्नुभएको छ र दिनुभएको छैन। यसलाई निरन्तर राख्नुहोला, तपाईँहरूसँग म छु भन्न चाहन्छु यो मुद्दामा। अस्ति यहाँ ललितपुर जिल्लाले निकै ठुलो बाढी पहिरोको विपद सहनु पर्यो। त्यसमा दक्षिण ललितपुर एकदमै क्षतिग्रस्त भयो, यता गोदावरी एरिया पनि एकदम क्षतिग्रस्त भयो र साथसाथै हाम्रो बुङमती, खोकना, यता नखु, अहिले म बसिरहेको वडा एकदमै क्षतिग्रस्त हुन पुग्यो। यसको एउटा समस्या, अब त्यति बेला विपद व्यवस्थापनका लागि राहत उद्धारमा त धेरै खटिनु पनि भएको छ। म आफै स्वयं गएर म लगभग 1-2 हप्ता नै त्यहीँ फिल्डमै खटिएको थिएँ। यहाँहरूलाई थाहा छ मैले कति गरेँ गरिनँ, यहाँहरूलाई थाहा छ। सम्बन्धित निकायहरूसँग, प्रमुख जिल्ला अधिकारी, भूक्षयहरूसँग, विपद व्यवस्थापनहरूसँग म नजिकमा रहेर काम गरिरहेको थिएँ। कतिपय केसमा केयुकेलले पानी हामी प्रोभाइड गर्न सक्दैनौँ होइन, लाइनहरू पाइपलाइनहरू धेरै ठाउँमा भत्किएको फुटेको हुँदाखेरि ट्याङ्करै भए पनि ल्याएर वितरण गरौँ न त भनेर समुदाय समुदायमा ट्याङ्करै बोकेर पनि हामी गयौँ। कति ठाउँमा हामीले सरकारलाई के भन्यौँ भन्दाखेरि विपद व्यवस्थापन यत्रो परेको छ, सडक खोल्न पर्ने अवस्था छ होइन, मानिसहरूको दैनिकी यो भाँडाकुँडाहरू, लत्ता कपडा सबै पुरिएको अवस्थामा थियो, उत्खनन गरिदिनु पर्ने छ भनेपछि यो ललितपुर जिल्लामा नै यति धेरै क्रसर व्यवसायीहरू छन्, यति धेरै डोजर जेसिबी भएका यो कन्स्ट्रक्सन कम्पनीहरू छन्, उनीहरूलाई कम्तीमा भत्ता दिएर कति आवश्यक पर्छ, दैनिक भत्ता दिएर त्यसलाई उपयोग गरौँ न त भन्दा सरकारले त्यसमा पनि जिम्मेवार भइदिएन। त्यसपछि मैले आफैले केही साथीहरूको सहयोगमा केही जेसिबीहरू चाहिँ उहाँहरूसँग बरो गऱ्यौँ, उधार लियौँ, कति पे पनि गऱ्यौँ र हामीले आफैले ठाउँ ठाउँमा लिएर पनि गएका थियौँ। यदि हामी सरकारमा हुन्थ्यौँ, हामीले भने जस्तो चलाउन पाउँथ्यौँ, हाम्रो बहुमतको सरकार हुन्थ्यो, हामीले नीति नियम निर्माण गर्न पाउँथ्यौँ र हाम्रो पोलिसी अनुसार काम गर्न पाउँथ्यौँ भने यति दुःख गरिराख्नु पर्दैन थियो होला भनेर भन्न चाहन्छु। अब यो विपद व्यवस्थापनको लागि अझै पनि धेरै ठाउँमा सडकहरू भत्किएको अवस्थामा त्यत्तिकै अलपत्र छोडिएको छ। अब यसमा मैले विषयहरू उठाइ नै रहेको छु। अब यहाँहरूले भन्नुहोला विषय उठाउने मात्र गर्नुहुन्छ भनेर, एउटा सांसदको भूमिका यो जनताको आवाजै उठाउने रहेछ होइन, जिम्मेवार बनाउने निकायहरूलाई। र यसको कारण के त? जस्तै भनौँ त्यहाँनिर ठुलो अस्ति बाढी आयो, त्यो मञ्जुश्रीले काट्नुभएको चोबारको डाँडामा वाटर फ्लो चाहिँ त्यहाँ गएर ठोकिएर ब्याक फ्लो आएर अनि डुबान भएको एउटा प्रमुख कारण, यो काठमाडौँ उपत्यकाभरि नै डुबान बनाउने एउटा प्रमुख कारण चाहिँ जो जुन चोबारको डाँडो छ, चोबारको दुईटा डाँडोको गल्छीमा चाहिँ पटक पटक त्यहाँ निरन्तर रूपमा कहिलेकाहीँ कहिलेकाहीँ जस्तो पहिरो जाने, त्यहाँबाट ढुङ्गा खस्ने, ढुङ्गा खसेर त्यो गल्छीको बाटोलाई चाहिँ त्यो नदी पानी बग्ने गल्छीलाई चाहिँ एकदम साँघुरो बनाइएको रहेछ क्या, भएको रहेछ साँघुरो भने पानी नै फ्लो हुन नसक्ने। So that is one of the major problem भनेर मैले आइडेन्टिफाई गरेँ। मैले आफै त्यहाँ भिजिट गरेँ, मैले प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेको छु र गृह अन्तर्गत यो कसरी व्यवस्थापन गर्न सकिन्छ, म एकदमै यसलाई प्रोजेक्टको रूपमा नै अगाडि बढाएर काम गर्न चाहन्छु भनेर म यहाँहरूलाई मैले जानकारी पनि दिन चाहेँ। किनभने जहिले पनि के हुँदो रहेछ भने बाढी आउँछ, बगाउँछ, लैजान्छ, अनि केही सङ्घ संस्थाहरू अत्तालिएर आउनुहुन्छ, उद्धार गर्नुहुन्छ, सरकारले पनि ल उद्धार गरे नि त भनेर भनिदिन्छ, त्यहाँबाट विस्थापित हुनुहुन्छ नागरिकहरू, फेरि उहाँहरूले त्यहीँ घर बनाउनुहुन्छ, बस्नुहुन्छ। तर यसको प्रब्लम के हो त भनेर, जड चाहिँ के हो त, यसको रिजन चाहिँ के हो त भनेर दीर्घकालीन समाधान खोज्न पर्यो नि त होइन। मञ्जुश्रीले कहिले कुन युगमा काटेको डाँडो जस्ताको तस्तै अहिलेसम्म त्यहाँ गएर कसैले पनि त्यसलाई चाहिँ मेन्टेनेन्स नगरेको अवस्था रहेछ। अब हामीले नेक्स्ट मञ्जुश्री खोज्नुपर्ने बेला भएको छ। हामीले यसमा चाहिँ काम गरिरहेका छौँ भन्न चाहन्छु, काम गर्न थालेका छौँ भन्न चाहन्छु। अब थुप्रै विषयहरू छ। हरिसिद्धिमा इँटा भट्ट भनौँ, टाइल फ्याक्ट्री, सरी, हरिसिद्धिमा tile factory, brick and tile factory चाहिँ वर्षौँदेखि अलपत्र भएर बन्द भएर लगभग बन्द हुने अवस्थामा बसिरहेको छ। त्यहाँ केही मात्र कर्मचारीहरू हुनुहुन्छ। यस्तो चाहिँ देशैभरि कल कारखानाहरू, उद्योग संस्थाहरू चाहिँ निजीकरण गरिएको र त्यो चाहिँ बन्द हुने अवस्थामा, कति ठाउँमा बन्द गरिएको अवस्थामा छ। यसलाई पुनर्जागृत गराउनु पर्ने छ। यो विषय पनि मैले राष्ट्रिय मुद्दाको रूपमा उठाइरहेको छु। अब यहाँ वडामा सोध्नुहुन्छ भने के गर्यौ त भन्नुहुन्छ भने एउटा सङ्घीय सांसद भएर आफ्नै वडामा मात्रै धेरै काम गर्न नसकेको होला होइन। अब गर्नुपर्ने ठाउँ जहाँ अब त धेरै आवश्यक छ त्यहाँ पुगिरहेको छु। यद्यपि यहाँ चाहिँ अब यो सडकहरू भयो होइन, यो सडकहरूको लागि आफै गयौँ, धायौँ, धेरै पटक भन्यौँ, अनि ठेक्का लागेन, फेरि ठेक्काको लागि कुरा गऱ्यौँ, ठेक्का लाग्यो, त्यसपछि फेरि काम भएन, फेरि रिफलो, सो मेनी टाइम्स के एउटा काम गराउनको लागि कतिपटक धाउनुपर्ने, कतिपटक फलोअप गर्नुपर्ने। एउटा सङ्घीय सांसदलाई त त्यस्तो छ भने यहाँहरूले जुन टोल सुधार समिति हाँकिराख्नु भएको छ, अध्यक्षता गरिराख्नु भएको छ, पक्कै पनि यहाँहरूलाई अझै धेरै गाह्रो छ भनेर मैले बुझेको छु। तर काम गर्नु सकिँदो रहेछ भन्ने पनि थाहा भयो। अब यही बाढी पहिरोको बेला भयो, एउटा सानो महिलाहरूसँग साक्षात्कार गरौँ न त, एउटा कार्यक्रम गऱ्यौँ भनेर हामीले यहाँ एउटा स्तन क्यान्सरको जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। यहाँहरू सहभागी नै हुनुभएको थियो होला, त्यसलाई निरन्तरता दिनुपर्नेछ। देश यो नेपालमा चाहिँ महिलाहरूमा क्यान्सरको कारणले मृत्यु हुने दोस्रो प्रमुख कारण भनेको चाहिँ स्तन क्यान्सर हो। पहिलो कारण चाहिँ पाठीघरको मुखको क्यान्सर हो, दोस्रो प्रमुख कारण चाहिँ स्तन क्यान्सर हो मृत्यु हुने कारण। तर स्तन क्यान्सर भनेको यस्तो क्यान्सर हो जुन समयमा थाहा पायो भने पूर्ण रूपले निको हुन सक्छ। भनेको पूर्ण रूपले निको हुने क्यान्सरबाट यो देशमा अधिकांश महिलाहरू मृत्युवरण गरिराख्नु भएको छ भने राज्यको ध्यान कहाँ छ भनेर भन्न चाहन्छु कि म आफू राज्य मन्त्री हुँदाखेरि छोटो समय 19 दिन मात्र राज्य मन्त्रीको रूपमा मैले काम गर्न पाएँ। त्यसमा पनि अब यो अधिकार धेरै नहुँदो रहेछ राज्य मन्त्रीको, आफूले भने जस्तो ठ्याक्क काम गर्न नसकिने, निर्देशन दिन नसकिने, त्यो अधिकार प्रत्यायोजनै भएन। मैले धेरै पटक माग गरेँ, अधिकार प्रत्यायोजन गरौँ न भनेर मन्त्रीज्यूलाई माग गरेँ, हुन्छ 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 भन्दा भन्दै 19 दिनको कार्यकाल सकियो। तर एउटा काम मैले आफूले हुन त केही कामहरू प्रयास गरेँ, तर सम्झन लायक मैले के गरेँ त भनेर गर्व गर्न लायक काम एउटा मात्र मैले गर्न सकेको भनौँ, मतलब सम्झन लायक एउटै मात्र सम्झन लायक काम मैले गर्न सकेको भनेको त्यहाँ हामीले नीति तर्जुमा गरिरहेका थियौँ, बजेट निर्माण गरिरहेका थियौँ र मैले अनुरोध गरेर विशेष निर्देशनै दिएर भनेको थिएँ, एउटै एउटा काम चाहिँ गरौँ, देशभरि महिलाको लागि स्तन क्यान्सरको परीक्षण कार्यक्रम चाहिँ देशैभरि निःशुल्क सुरु गरौँ भनेर मैले त्यहाँ कुरा राखेँ र त्यो आयो पनि। त्यो अहिलेको तपाईँको यो नीति कार्यक्रममा बजेटमा पनि केही बजेट छुट्टिएर आएको छ, त्यो काम भएको चाहिँ छैन, तर एउटा भनौँ न एउटा स्टार्ट चाहिँ भयो, इनिसिएसन भएको छ, यसलाई सरकारले ओन गरेको छ। यसलाई हामी निरन्तरता दिएर 7वटा प्रदेशमा पहिला प्रदेश प्रादेशिक रूपमा सुरु गर्छौँ र जिल्ला जिल्लामा पुर्याउने गरिकन स्तन क्यान्सरको परीक्षण कार्यक्रम चाहिँ निःशुल्क रूपमा प्रत्येक महिलाहरूले पाउने अवस्था चाहिँ हामी ल्याउने प्रयास गर्छौँ भनेर भन्न चाहन्छु। मेरो प्रतिबद्धता भयो। 40 वर्ष कटेका महिलाहरूले वर्षमा एकपटक, कम्तीमा वर्षमा एकपटक यहाँहरूले चाहिँ स्तनको परीक्षण गर्नुपर्छ भन्ने छ, जुन कुरा चाहिँ न स्कुलमा सिकाइन्छ, न नागरिकलाई नागरिक भएपछि सिकाइन्छ, न भनौँ न बुद्धिजीवीहरूले नै बुझ्नु भएको छ। सहरमा पनि त्यस्तै अवस्था छ, गाउँमा ग्रामीण क्षेत्रमा पनि त्यही अवस्था छ। त्यही भएर यसलाई चाहिँ मैले राष्ट्रिय कार्यक्रमकै रूपमा ल्याउन पर्छ भनेर अगाडि बढाउन लागेको छु। मेरो भिजन एउटा के छ भने कम्तीमा ललितपुरबाट सुरु गरौँ। ललितपुरमा एउटा ब्रेस्ट क्यान्सर स्क्रिनिङ सेन्टर अथवा के हुनसक्छ त्यो एउटा कार्यक्रम ल्याएर यहाँका प्रत्येक महिलाहरूलाई कम्तीमा एकपटक चाहिँ परीक्षण गराएपछि वर्षको एकपटक परीक्षण गर्ने एउटा थाती, एउटा कार्यक्रम चाहिँ बसाल्न सक्छौँ भन्ने चाहिँ मेरो प्रयास छ। यहाँ हामीले सानो एउटा ब्लड डोनेसन कार्यक्रम पनि गऱ्यौँ। यो हाम्रो युवा साथीहरूको समन्वयमा गरियो। ओडामै सोध्नुहुन्छ भने अब अलिकति खानेपानीको लागि म विशेष यो केयुकेएलसँग एकदमै नजिकमा रहेर काम गरिरहेको छु। कतिपय ठाउँमा हप्तामा एकपटक पनि पानी नआउने ठाउँमा अहिले हप्तामा कम्तीमा एकपटक या दुई पटकसम्म पानी आएको छ, तर त्यो पर्याप्त छैन। यो फर्पिङको साइडमा पाइपहरू भत्किएको स्थिति छ, त्यसलाई रिपेयर गर्नुपर्नेछ। सुनसरी प्रोजेक्ट ल्याउने भनेर भनिएको छ, त्यसमा बजेटहरू छुट्याएको छैन, काम गरे छैन, त्यसमा फलोअप गर्नुपर्नेछ। म केही हप्ता अगाडि मात्रै हाम्रो खानेपानी मन्त्रीज्यूसँग बसेको थिएँ र उहाँसँग बसेर ललितपुरमा मेलम्चीको पानी कुर्नुको साटो यहीँ ललितपुरमा भएका वैकल्पिक मुहानहरू, वैकल्पिक स्रोतहरूलाई चाहिँ उपयोग गरेर यहीँको पानी यहीँ चाहिँ उपयोग गर्न सकिन्छ कि भनेर मैले प्रोजेक्ट अगाडि बढाउँ भनेको थिएँ। उहाँले निर्देशन पनि दिनुभएको छ, काम हुँदैछ होला सायद, म फलोअप गर्छु भन्न चाहन्छु। यो लामो हुन लाग्यो, कामहरूको लिस्टिङ साँच्चै धेरै नै रहेछ, अब यो विषय नै उठाएको कुराहरू धेरै रहेछ। यहाँहरूले ठ्याक्कै रिजल्ट त देख्न पाउनु भएको छैन होला कतिपय केसमा, तर हामीसँग अझै 3 वर्ष छ। यो 3 वर्षको दौरानमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले राख्ने कुराहरू यहाँहरूको प्रश्नसहित उत्तरमा पनि राखौँला। यो हाम्रो दुई पटक हामी निर्वाचित भएर आएपछि दुई पटकको बजेट कार्यक्रमहरू आयो, अब तेस्रो पटकको सुरु हुनेवाला छ। युजली चाहिँ माघ फागुनतिर बजेट कार्यक्रमहरू लिने सुरु गरिन्छ, माघ फागुन चैततिर सुरु गरिन्छ। अब सुरु हुन लागेको छ। त्यही भएर मैले आजको यो अन्तर्क्रियामा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले जुन ओडामा बस्नुहुन्छ यो ओडामा देख्नुभएको बजेट कार्यक्रममा राख्नुपर्ने कामहरू पनि के के छन् यहाँहरूले भनिदिनु होला, हामी टिपोट गर्छौँ र त्यसलाई चाहिँ सम्बन्धित ओडासँग, नगरसँग र सङ्घसँग, प्रदेशसँग समन्वय गरेर कार्यक्रममा ल्याउने प्रयास गर्छौँ भनेर पनि म भन्न चाहन्छु। यहाँले अब आफआफ्नो कुराहरू पनि राखिदिनु होला। र अन्तमा मेरो तर्फबाट टुङ्ग्याउँदै गर्दा म यहाँहरूलाई के प्रतिबद्धता दिन चाहन्छु भने आजसम्म कति काम गऱ्यौँ यहाँहरूलाई थाहा नै छ, तर योभन्दा धेरै हामीले गर्न सक्छौँ। हामीलाई थाहा छ, सम्भावना छ, सम्भव छ भनेर हामीलाई थाहा छ। यहाँहरूको सहयोग चाहिन्छ, यहाँहरूको साथ चाहिन्छ, यहाँहरूको आशीर्वाद चाहिन्छ, सल्लाह सुझाव चाहिन्छ र सक्रियता पनि चाहिन्छ भनेर भन्न चाहन्छु।
यति भनेर मैले अब यहाँहरूको तर्फबाट पनि केही विषयहरू छ भने राखिदिनु होला भनेर भन्न चाहन्छु र मैले अहिले राखेको विषयमा पनि थप प्रश्नहरू छन् भने म त्यसको उत्तर दिन चाहन्छु।
रातभरि सुत्न सकिँदैन, सुत्नै सकिँदैन। हामी डिप्रेसनमा जान लागिसक्यौँ। हाम्रा छोराहरू, भाइ भतिजा, दिदीबहिनीहरू धेरै डिप्रेसनमा जान लागिसक्नुभयो। टिप्परलाई बारम्बार हामीले चाहिँ कहिले सिडिओमा गएर निवेदन गर्छौँ, बन्द गर्नु पर्यो, कोरिडोर नखु कोरिडोरबाट चलाउनु पर्यो भन्छौँ, तर हाम्रो कुरा सुनवाई नै हुँदैन। ललितपुर जिल्लामा भैँसीपाटीमा इन्सपेक्टर साहब जब जब नयाँ चेन्ज हुनुहुन्छ, हुने बित्तिकै फेरि त्यो टिप्पर आतङ्क फेरि सुरु हुन्छ। अनि मलाई लाग्छ यसलाई नियन्त्रणको लागि चाहिँ नखु पुलनिर बिचमा चाहिँ रातभरि हजुरको चाहिँ प्रहरीहरूलाई राख्नै पर्ने देखिन्छ। हामीले चाहिँ टिप्पर पूर्ण रूपमा निषेधित गर्ने भनेको पनि होइन। भरि टिप्पर टिका भैरवबाट नखु नआउने, खाली टिप्पर नखु पुलबाट टिका भैरवसम्म नजाने। अब यसमा चाहिँ उहाँहरूले नै बुझ्नुपर्छ, व्यवसायीहरूले। भनेको मतलब टिप्पर चल्न पाउनु पर्यो। अब यहाँ स्थानीयहरूलाई चाहिने माल सामानहरू ढुवानीको भरि टिप्पर पुलबाट भैँसीपाटीतिर आउनु पाउनु पर्यो। खाली टिप्पर चाहिँ आउनु भएन। खाली टिप्पर नखु खोलाको कोरिडोरबाट पठाइदिँदा हुन्छ। प्रतिनिधिको प्रत्यक्ष कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई गौरवान्वित ठान्दछु। जे भए पनि मैले एउटा हाम्रो माननीयज्यू तोसिमा कार्कीज्यूलाई चाहिँ एउटा अनुमति चाहन्छु। यहाँले भए गरेका सम्पूर्ण कार्यहरूबारे जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद। विशेष टिप्परको कुरा नै हो, बाटो विस्तारको पनि हो। क्रम रूपले यहाँलाई जानकारी गराउन चाहन्छु, निवेदन पनि गर्छु। ललितपुर कान्ति लोकपथ, कान्ति लोकपथ हामीलाई थाहा भएसम्म चापागाउँदेखि साटोबाटदेखि चापागाउँ हुँदै जाने भन्ने कुरा थाहा थियो। त्यो 75 सालमा हाम्रो यहाँ बाटो विस्तार स्वयम्भू एकान्त कुनादेखि टिका भैरवसँग बाटो विस्तार कार्यक्रम भयो र हाम्रो त्यहाँ सडकमा बस्ने हामीहरू जग्गा प्रशस्तै धेरै नै सडकमा अधिकरणमा पर्यो र त्यसको मौजाको कुनै लेखाजोखा भएन, त्यो केही पनि भएन, अहिलेसम्म हुँदै भएको छैन, हुँदैन पनि होला। त्यसै गरेर त्यो कहाँसम्म पुगेको छ कान्ति लोकपथको बारेमा त्यो यहाँले चाहिँ नि संसदमा पनि आवाज उठाउनु होला अथवा उठाइरहनु भएको पनि छ। र हामी जहाँसम्म लाग्छ कान्ति लोकपथ चाहिँ कुनै पनि हालतमा यो एकान्त कुना, भैँसीपाटी, छम्पी र टिका भैरवको बाटो भएर जान दिँदैनौँ। यहाँ हामी सबै विस्थापित हुने अवस्था छ। त्यसै गरी अब अहिले यहाँले टिप्परको बारेमा धेरै कुरा गर्नुभयो, मैले यहाँ एउटा सानो कुनामा बसेर सुनिरहेको छु र कति कुराहरू राम्रो पनि गर्नुभयो। जनताले गुनासो सुनाउने भनेको हाम्रो प्रतिनिधि जनप्रतिनिधिलाई नै हो। स्थानीयको काम स्थानीयलाई सुनाइन्छ, क्षेत्र नम्बर 3 को सभासदलाई पनि सुनाउनु पर्ने नै हुन्छ। अनि यहाँ त अब स्वास्थ्यको पनि डाक्टर भएको कारणले गर्दा, डाक्टर साहब भएको कारणले गर्दा हामी सडकमा बस्ने व्यक्तिहरूलाई रातभरि सुत्न सकिँदैन। यति भन्दै यहाँले राख्नुभएको कार्यक्रम एकदम चित्तबुझ्दो र राम्रो भएको र पार्टीको हिसाबले पनि म विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्र नम्बर 3 खको संयोजक भएकोले यहाँलाई चाहिँ आफ्नो सुझाव नभई यो समस्त स्वयम्भू भैँसी पार्टीको जनताहरूको सुझाव सम्झेर यसलाई उठाइदिनु होला भन्दै मेरा यी शब्दहरू यही टुङ्गाउन चाहन्छु। जय राष्ट्रवाद।